दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब बल्ल नेपालका वामपन्थी शक्तिहरू मिल्नुपर्ने आवश्यकता बोध गर्नु भएको छ। हिजो पुष्पलालको सम्झना गर्दै उहाँले भन्नुभयो, नेपालमा लोकतन्त्र फर्काउनको लागि वामपन्थी शक्तिहरू मिल्न आवश्यक छ। कहाँ गयो लोकतन्त्र? कसले खोस्यो लोकतन्त्र? किन खोसियो लोकतन्त्र? लोकतन्त्र खोसिनुमा, लोकतन्त्र गुम्नुमा सबैभन्दा बढी जिम्मेवार को? हामीले यदि यो विषयको खोजी गर्ने हो भने दोषी दोषी मात्र होइन, अपराधी। लोकतन्त्रलाई लोकतान्त्रिक बन्न नदिन, जनवादलाई जनवाद बन्न नदिन, जनताको अधिकारलाई जनताकै बीचमा पुग्न नदिन यदि कोही व्यक्ति महत्त्वपूर्ण जिम्मेवार छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। यो मैले धेरै पहिलेदेखि भन्दै आएको विषय हो दर्शकवृन्द। अहिले बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना पुग्न अब 3 दिन बाँकी छ। यो 4 महिना पुग्न 3 दिन बाँकी भएको सरकारलाई लोकतन्त्र खोस्नमा जिम्मेवार भनेर आरोपित गर्न मिल्छ कि मिल्दैन? केपी ओलीको लगभग चाहना त त्यही हो, बालेन शाहले लोकतन्त्र खोसे, केपी ओलीले लगाउन खोजेको आरोप यही होइन। तर मैले लोकतन्त्र यो देशबाट खोसिएको धेरै वर्ष भइसक्यो भनेर दाबी गर्दै आएको छु र त्यो लोकतन्त्रलाई खोस्ने काममा केपी ओली सबैभन्दा बढी जिम्मेवार व्यक्ति हुनुहुन्छ भनेर पनि मैले भन्दै आएको छु। जति बेला संसदबाट विभिन्न खालका विकृतिजन्य निर्णयहरू हुँदै आए, जनयुद्धको परिस्थिति झेल्न नेपाली जनतालाई बाध्यता भयो। कसको कारणले भयो? थोरै समीक्षा गरौँ न हामीले। नेपाली काङ्ग्रेस कति जिम्मेवार, नेकपा एमालेको नेतृत्व पंक्ति कति जिम्मेवार, अथवा त्यो बेला स्वयं माओवादीको नेतृत्व पंक्ति कति जिम्मेवार? देश चलिरहेको थियो त। दलहरू स्वतन्त्र हुनु भनेको, अभिव्यक्ति स्वतन्त्रता हुनु भनेको लोकतन्त्रको प्रत्याभूति थियो। त्यसैको निम्ति होइन हामीले निर्दलीयताका विरुद्धमा आन्दोलन गरेको। निर्दलीयताका विरुद्ध आन्दोलन गर्ने क्रममा मलाई सम्झना आउँछ, पटक पटक नेपालगञ्जको कारागारमा मैले पनि यात्रा गर्नु पर्यो। नेपालगञ्जको कारागार, दाङ जिल्लाकै कारागार किन जानु परेको थियो? लोकतन्त्रको प्राप्तिको निम्ति होइन त। त्यो लोकतन्त्र प्राप्त गरिसकिएको थियो, लोकतन्त्रलाई जनताको बीचमा जान नदिने काम भयो। जान नदिने काममा अग्रसरता कसको देखियो? माधव कुमार नेपालको देखियो, केपी शर्मा ओलीको देखियो। अरू जो जो नेताहरूले लोकतन्त्रको आवरणमा, लोकतान्त्रिक नेताको आवरणमा सत्ताको नेतृत्व गर्न पुग्नुभयो, उहाँहरू होइन जिम्मेवार। लोकतन्त्र गुम्नुमा सबैभन्दा बढी जिम्मेवार उहाँहरू हो भन्ने कुरामा कुनै संशय छैन। मैले केपी ओलीजीलाई सम्झना गर्छु, लोकतन्त्र भनेको के हो, उहाँले गरेका कामहरू। नेपालगञ्जमा आयोजना गरेको नेकपा एमालेको छैठौँ अधिवेशन, त्यो छैठौँ अधिवेशनमा कस्तो खालको लोकतन्त्रको अभ्यास गरिएको थियो, त्यहीँबाट नेकपा एमालेको नेतृत्व पंक्तिले लोकतन्त्र खोसेको हो भन्ने कुरा बुझ्न जरुरी छ। उहाँहरूले खोस्नुभयो त्यही बेला नेकपा एमालेका युवा नेताहरू योगेश भट्टराई लगायतका नेताहरू निर्घात कुटिएको त्यो घटना कोबाट कुटिएका थिए? तत्कालीन नेकपा एमालेका महासचिव माधव कुमार नेपाल र महासचिवका सहयात्री केपी शर्मा ओली। त्यो लोकतान्त्रिक चरित्र थियो कि थिएन? त्यो सँगै नेकपा एमाले छिमेकी देश भारतसँग महाकाली सन्धि गर्यो। त्यो महाकाली सन्धि गर्ने क्रममा नेपालको हितलाई ध्यानमा राखियो कि राखिएन? के गम्भीर गल्ती गरियो त्यहाँ? त्यो पनि नेकपा एमालेका महासचिव तत्कालीन नेतृत्व समग्र रूपमा जिम्मेवार थियो। त्यो जिम्मेवार नेतृत्वले गम्भीरता देखाएन त्यो बेला। हामीले लोकतन्त्रलाई कहाँ लाँदैछौँ, के काम गर्दैछौँ, हामीले महाकाली सन्धि नेपालको हितमा कहाँनिर छ भनेर पुष्टि गर्न सकिन्छ, यो समीक्षा गरियो कि गरिएन? यो विषयमा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। तर नेकपा एमालेको नेतृत्व पंक्तिले यो जिम्मेवारी स्वीकार गरेन। आफूले गरेको कामलाई लोकतन्त्र देख्ने, अरूले गरेको कामलाई लोकतन्त्र विरोधी काम देख्ने, यो प्रवृत्ति नै अलोकतान्त्रिक प्रवृत्ति हो। गम्भीरतापूर्वक सोच्न जरुरी छ। अहिलेको अवस्थामा हामी समीक्षा गर्न सक्छौँ, केपी शर्मा ओलीले नेतृत्व गर्दै गर्दाको सरकार जनविरोधी सरकार भएकै कारणले गर्दा पटक पटक केपी ओलीलाई जनताले खबरदारी गर्दै आए। त्यो खबरदारी केपी ओलीको कानमा किन गुन्जन भएन? खुला मञ्चमै केपी ओलीलाई खबरदारी गरे युवाहरूले, न्यु रोडमा खबरदारी गरे, अमेरिकाको न्युयोर्कमा खबरदारी गरे, अरू विभिन्न मुलुकहरूमा प्रधानमन्त्रीको हैसियतबाट भ्रमणमा पुगेका बेलामा केपी ओलीलाई जहाँ पुगे केपी ओली त्यहाँ मुर्दाबादको नारा लाग्यो। त्यो बेला केपी ओलीजीलाई किन भएन? त्यो बेला वामपन्थी शक्ति मिलौँ भनेर केपी ओलीको निवासमा पुग्ने नेताहरूलाई केपी ओलीले के भन्नुभयो? त्यो स्वयं केपी ओलीजीले आत्मसमीक्षा गर्नुपर्छ। वामपन्थी शक्ति कुनै वाम एकता सेकता के आवश्यकता छैन, अहिले कुनै वाम एकताको आवश्यकता छैन। केपी ओलीजीले बोलेका यी शब्दहरू अहिले पनि रेकर्डेड छन्। त्यो बेला वाम एकताको आवश्यकता बोध नगरेका केपी ओलीजीले अहिलेको अवस्थामा वाम एकताको आवश्यकता बोध किन गर्नुभयो? लोकतन्त्र खतरामा कसरी देख्नुभयो उहाँले? यो अहिले अरूले भन्दा पनि स्वयं केपी ओलीजीले समीक्षा गर्नुपर्ने विषय। केपी ओलीको निवासमा को पुगेन त्यो बेला? केपी ओलीका अन्धभक्तहरू, केपी ओलीका हनुमानहरू, मैले त्यो बेलाका घटनाहरूलाई सम्झना गर्छु। महासचिवको आवरणमा रहेका शङ्कर पोखरेल वामपन्थी एकताको विरुद्धमा उहाँले पनि आफ्ना अभिव्यक्तिहरू, अति घृणा गर्न लायकका अभिव्यक्तिहरू दिने गर्नु। ईश्वर पोखरेलजी त्यही रूपमा आफूलाई प्रस्तुत गर्ने गर्नुहुन्थ्यो। तर व्यापक रूपमा वामपन्थी शक्ति एकत्रित भएर जानुपर्छ भनेर दबाब सिर्जना गर्ने काममा धेरै नेताहरू अगाडि बढ्नु। अहिलेको अवस्था भनेको वाम शक्तिहरू एकता हुन पर्छ कि पर्दैन अब भन्ने समीक्षाको विषय पक्कै पनि हो। तर के को लागि वाम एकता त अब के काम गर्नको निम्ति वाम एकता, यो त लेखाजोखा आवश्यक छ। केपी ओलीलाई, प्रचण्डलाई, माधव कुमार नेपाललाई, शेरबहादुर देउवालाई फेरि सत्तामा पुर्याउनको निम्ति लोकतन्त्रको पुनरागमन आवश्यक हो। अहिलेको अवस्थामा लोकतन्त्र खोसिएको अवस्था हो। कहाँ खोसियो लोकतन्त्र? दलीय गतिविधि छैन, अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लागेको छ, सञ्चार माध्यमहरूलाई अंकुश लागेको छ। कसरी के कारणले खोसियो त लोकतन्त्र? केपी ओलीजीको भनाइ अनुसार लोकतन्त्र खोसिएको छ। लोकतन्त्रको पुनर्बहालीको निम्ति वाम शक्ति बीचमा, वामपन्थी शक्ति बीचमा एकता आवश्यक छ। केवल केपी ओली, माधव नेपाल र प्रचण्डलाई सत्तामा पुर्याउनको निम्ति वाम शक्तिहरू बीचको एकता आवश्यक हो त? जुन परिस्थितिको सामना हामीले गर्दै आयौँ वाम शक्तिको एकताको नाममा, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, तत्कालीन अवस्थाको नेकपा माओवादी केन्द्र एकीकृत हुँदा दुई तिहाई बहुमतको सरकारको नेतृत्व स्वयं केपी ओलीले गर्नुभएको थियो कि थिएन? त्यो बेला वाम एकीकरण थिएन। त्यो वाम एकीकरणलाई केपी ओलीले कहाँ पुर्याइदिनु भयो? त्यसको समीक्षा हुनुपर्छ कि पर्दैन? त्यसकारण सबभन्दा पहिले त वामपन्थी शक्ति को हो, त्यो वामपन्थी शक्तिको व्याख्या गर्नु जरुरी भइसक्यो। केपी ओली वामपन्थी हुनुहुन्छ, माधव कुमार नेपाल वामपन्थी हुनुहुन्छ, प्रचण्ड वामपन्थी हुनुहुन्छ, अथवा अरू अरू धेरै शङ्कर पोखरेल वामपन्थी हुनुहुन्छ, रामबहादुर थापा बादल वामपन्थी हुनुहुन्छ। अझै पनि उहाँहरूलाई वामपन्थीको आवरणमा हामीले हेरिदिनु पर्ने, स्वीकार गरिदिनु पर्ने। त्यसकारण अझै पनि जनतालाई झुक्क्याउनको निम्ति वामपन्थीहरू बीचको एकता आवश्यक छ भनेर वाम आवरणका धूर्त पण्डितहरूले राग अलाप्नुको कुनै औचित्य छैन। दर्शकवृन्द, मैले धेरै पटक भन्दै आएको छु, वामपन्थको व्याख्या गरौँ। हामीले वामपन्थको व्याख्या मात्र गर्न सक्ने हो भने नेपालमा मात्र होइन, विश्वमै विभिन्न राजनीतिक व्यक्तित्वहरूमा वामपन्थ समाप्त भएको छ, जसको कारणबाट वामपन्थका विरुद्धमा अरू विरोधी शक्तिहरूलाई सफलता प्राप्त भइरहेको छ। साम्राज्यवादी शक्ति भनौँ, जसको दबदबा विश्वव्यापी रूपमा चलिरहेको छ। हामीले वामपन्थको वकालत गर्दै गर्दा यिनै वामपन्थको वकालत गर्ने नेपालका राजनीतिक दलका नेताहरूको हिजोको आचरणलाई हामी समीक्षा गरौँ त। अमेरिकाले नेपालसँग एमसिसी सम्झौता पारित गर्ने चाहना गर्दै गर्दा, भारतले नेपालको संसदबाट भारतको स्वार्थको निम्ति नागरिकता विधेयक पारित गराउँदै गर्दा कहाँ पुगेको थियो वामपन्थ? कहाँ हराएको थियो वामपन्थ? केपी ओलीजीले त्यो बेला वामपन्थको आवश्यकता बोध किन गर्नु भएन? प्रचण्डले वामपन्थको आवश्यकता बोध त्यो बेला किन गर्न सक्नु भएन? अहिले जो वामपन्थको चिन्ता उहाँहरूलाई भइरहेको छ, यो चिन्ता भनेको आफूहरूले सत्ता गुमाएको चिन्ता मात्र हो। उहाँहरूले सत्ता गुमाउनु भयो, त्यसकारण अब उहाँहरूलाई वामपन्थको आवश्यकता छ। मैले सम्झना गर्छु, प्रचण्ड र केपी ओली एउटै पार्टीका अध्यक्ष हुनुहुन्थ्यो। केपी ओली देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला यदि प्रधानमन्त्री केपी ओलीले अथवा अर्का अध्यक्ष प्रचण्डले चाहेको भए संविधान संशोधन गर्न सक्ने हैसियतमा नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो। संविधानमा संशोधन गर्न पनि खासै आवश्यकता थिएन। संविधानको प्रस्तावनाले नै उहाँहरूलाई निर्दिष्ट गरेको थियो वामपन्थीको गन्तव्य पछ्याउनको निम्ति।
के थियो त वामपन्थीहरूको गन्तव्य? देशले चाहेको वामपन्थ समाजवाद होइन र? त्यो समाजवाद नेपाली काङ्ग्रेसको पनि नारा थियो, उसको पनि चाहना थियो, संविधानको प्रस्तावनामा लेखिएको थियो, दुईवटा संविधान सभाबाट पारित गरिएको थियो। त्यो समाजवादलाई प्राप्तिको निम्ति प्रचण्डले इमान्दारिता देखाइदिएको भए, माधव नेपालले इमान्दारिता देखाइदिएको भए र केपी ओलीले इमान्दारिता देखाइदिएको भए समाजवादको प्राप्ति, समाजवादको गन्तव्य नेपालमा सम्भावना थियो कि थिएन? किन त्यो प्रयासतर्फ गइएन त? किन उल्टो गन्तव्यतर्फ गइयो? अमेरिकाको चाहनामा एमसीसी सम्झौता पारित गर्नु समाजवादको गन्तव्य थियो? सडकमा त्यही एमसीसी सम्झौताको चर्को विरोध थियो। जनताले विरोध गरिरहेको विषयलाई संसदबाट पारित गर्नु त्यो लोकतान्त्रिक आचरण थियो? त्यो केपी ओलीजीले समीक्षा गर्नुहोस्, प्रचण्डजीले समीक्षा गर्नुहोस्, माधव नेपालजीले समीक्षा गर्नुहोस्, शेरबहादुर देउवाजीले समीक्षा गर्नुहोस्। शेरबहादुर देउवाजीले सिङ्गापुरबाट लोकतन्त्रको बारेमा चिन्ता गर्नुभएको छ। केपी ओलीले, प्रचण्डले नेपालभित्रै बसेर ठुलो लोकतान्त्रिक आचरण देखाउन खोज्नु भएको छ। त्यसकारण सबैले यी तथाकथित लोकतान्त्रिक आचरणका नाममा जनतालाई धोका दिने, जनताप्रति बेइमानी गर्ने जो प्रवृत्ति तपाईँहरूले दोखाइराख्नु भएको छ, यो अब जनताले पत्याउनेवाला छैनन्। बालेन नेतृत्वको सरकार निर्माण भइसकेपछि यो सरकारप्रति नेपाली जनताको अपार विश्वास छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको दुई तिहाई नजिकको बहुमत, अझ दुई तिहाई नै भनिहाल्दा पनि केही फरक पर्दैन, यसबाटै पनि प्रष्ट भएको छ। त्यसकारण इमान्दारिता सबभन्दा महत्त्वपूर्ण कुरा हो। 5 वर्षको म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। फेरि पनि लोकतान्त्रिक नारा दिएर जनतालाई झुक्क्याएर सत्तामा पुगियो भने आफ्नो स्वार्थ हासिल गर्न सकिएला भन्ने नेताहरूले यदि चाहना व्यक्त गर्नु भएको हो भने त्यो सर्वाधिक मूर्खतापूर्ण चाहना हुनेछ। किनभने पटक पटक सत्ताको जिम्मेवारी त पाउनुभयो तपाईँहरूले, तर के गर्नुभयो त? के दिनुभयो देशलाई? सारा बिचौलियाहरूको बिगबिगी बनाउनु भयो, बिचौलियाहरूलाई धनाढ्य बनाउनु भयो। अहिले जो कारवाहीको दायरामा बिचौलियाहरू तानिएका छन् त्यसबाट पनि स्पष्ट भइरहेको छ। अझ पुराना राजनीतिक दलका नेताहरूले स्थापित गरेको जो बिचौलिया राज हो, त्यो बिचौलिया राजलाई बचाउनको निम्ति पुराना कानुन, पुराना संरचनाहरू यी विशेष रूपमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन्। यिनीहरूको फेरबदल, यिनीहरूलाई किनाराकृत गरेर देशमा स्वच्छ शासन कायम गर्ने, जनताले चाहना गरे अनुसारको यहाँ पद्धति विकास गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको जो चाहना बन्दै आएको, यो चाहनालाई विशेष रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यान पुर्याउन जरुरी छ। असफल बनाउन खोज्ने शक्ति तत्त्वहरू लागि पर्छ, तर उनीहरूसँग जुझ्दै अगाडि बढ्नु राष्ट्रिय स्वतन्त्र पार्टीको परम कर्तव्य हो। आगे राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई चेतना भए। हस्, नमस्कार, म निमकान्त